सबैले देखिरहेकै कुरा हो। अब कति खेलाडी तपाईँहरूले देखिराख्नु भएको छ आँखै अगाडि, सबै प्रायः दिनै पछि नाम आइरहेको छ, विदेशी नाममा आइरहेको हुन्छ होइन।
हजुर। हजुर।
त्यो सब के भएर त भन्दाखेरि अब फुटबलको गतिविधि नै खेलकुदै नभएपछि त खेलाडीको के काम त? कति प्लेयरहरू त्यही गेम खेलेर, फुटबल खेलेर आफ्नो परिवार चलाइरहेको हुन्छ होइन। अनि त्यो गेमै नभएपछि गर्ने के त?
हजुर।
बाँच्ने कसरी, परिवार पाल्ने कसरी? त्यो कारणले गर्दाखेरि चाहिँ प्लेयरहरू विदेशी होइन।
हजुर।
जब कि अब टुर्नामेन्टहरू भइराख्ने, अहिले पनि तपाईँहरूले कति तपाईँले इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला, कति प्लेयरहरूले अब जस्तै अहिले हाम्रो प्लेयर त प्रायः जसो विदेश भन्नाले अस्ट्रेलियामा गएको छ होइन।
हजुर। हजुर, हजुर।
कति उनीहरू घर आएको बेला कति इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला, उहाँहरूले नि भनिरहेकै छ नि, हामीले प्लेयर के अरे टुर्नामेन्ट अथवा खेलकुदको गतिविधि फुटबल भइदिएको थियो भने हामी विदेशी नै थिएनौँ भनेर भनिरहेकै छ।
हजुर।
त्यो साँचो कुरा हो क्या।
हो,
किन भन्दाखेरि त जति उनीहरूले खेल्दाखेरि पाएको थियो, जति कुराहरू चाहिँ खेल्ने कुरा त छँदैछ, प्लस त्यसमा त के अरे परिवार कसरी पाल्ने होइन, कसरी आफ्नो जीविकापार्जन गर्ने भन्ने कुरा आफूले सिकेको कुरा, आफ्नो सिप त त्यही भइसकेपछि जुन सिप आफूमा छ तर त्यो सिपै आफूले युटिलाइज गर्न पाउँदैन भन्दा गर्ने के होइन।
हजुर। हजुर। हो। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ खेलाडीहरू विदेशी हो, टुर्नामेन्टहरू भएन, नयाँ प्लेयरहरू उत्पादन भएन।
हो।
जस्तै भएको अब पहिला पहिला भएको एकाडेमीहरू पनि अहिले छैन होइन।
हजुर।
अनि ठाउँ ठाउँमा अब यो मफसलको टुर्नामेन्ट छ, मफसलको टुर्नामेन्ट लोकल टुर्नामेन्टहरू मात्रै खेलेर पनि हुँदैन नि त। एउटा स्तरीय टुर्नामेन्टहरू जस्तै हाम्रो लागि त A division club, A division league भयो होइन, त्यो हुनु पऱ्यो।
हुँदैन। हजुर।
मेन देशको लागि मेन लिग टुर्नामेन्ट त त्यही नै हो नि त। त्यही आवश्यकता चाहिँ त्यही नै हो, त्यो चाहिँ हुनैपर्ने हो क्या।
घरेलु लिग। हजुर, हजुर।
त्यो भयो भने प्लेयर पनि प्लेयरको अब फाइनेन्सियलको कुरा गर्ने भने त्यहीबाट पनि बन्छ होइन।
हजुर, हजुर।
त्यो नै भएन भने त कसरी? त्यही भएर पनि प्लेयरहरू विदेशी।
जस्तो यो विदेशी नै क्रम छ नि दाइ,
हजुर,
तपाईँ सँगै खेल्नुभएको तपाईँको पनि धेरै साथीहरू जानुभयो होला,
साथीहरू गएको छ। हजुर, साथीहरू, भाइहरू, अब सिनियर दाइहरू
अनि तपाईँलाई पनि अवसर त आएको थियो होला पक्कै पनि।
होइन। मलाई त आएको थियो पहिल्यै नै, धेरै चाहिँ अगाडि पनि आएको हो होइन यो कुराहरू, जुन म 2018बाटै आएको कुरा हो यो चाहिँ।
हजुर। हजुर।
तर म चाहिँ अब एउटा विभागमा पनि थिएँ, अनि अब भर्खर खेल्दै गरेको, भर्खर नाम कमाउँदै गरेको, त्यसरी जानलाई पनि मलाई मन लागेन खासमा होइन।
हजुर।
त्यो पछाडि म जाँदिनँ भने त्यो पछाडि म आर्मीमै खेलेँ, नेसनल टिममा खेलेँ होइन, भइराख्यो।
हजुर।
अनि यो बिचमा पनि कति कुराहरू आयो।
हजुर।
अनि अब मेन कुरा चाहिँ अब आफूले आफ्नो त मेरो चाहिँ अब जस्तै मेरो त अब एउटा आर्मीमा भनेको त एउटा अलिकति सेक्युर पनि छ नि त। अब जति मैले भने अब मेरो त।
हजुर, हजुर।